हाम्रो देशका 99% नेताको आत्मा मरिसकेको छ, शरीर भड्किराखेको छ। नेपालमा आजसम्म डेमोक्रेसी आएकै छैन। यो डेमोक्रेसीको नाउँमा आएको क्ल्याप्टोक्रेसी हो, यो चोरतन्त्र हो। 35 वर्ष भइसक्यो अध्यक्षबाट हटेको छैन। कसलाई ठगेको, किन ठगेको, कति दिन ठग्ने? लोकतन्त्रको परिभाषा दिन्छ अनि पार्टीभित्र टीका लाएर पदहरू बाँड्छन्। ठुलो पार्टीको विरोध गरेर मत जम्मा गर्ने र विजित भएपछि फेरि त्यही ठुलो पार्टी कहाँ झोला पुर्याइदिने। आखिर यही प्रचण्ड होइन मधेससँग ल परेको भन्ने सिरहा गयो। सिरहामा एउटा सानो सानो कुरा पनि उनले दिएन मधेसलाई, ठग्यो। सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने औकात राख्नु पर्यो। हैसियतका कुरा धेरै भए। मैले सुनेअनुसार बाघ बोरामा पैसा लिएर बाँड्न जानु पर्यो, किन? छोरी जिताउन। प्रचण्डले चप्पल जुत्ता प्रहार गरेको खाएको तपाईँले सम्झिनुभयो होला। आम नागरिकको छोराछोरीको हातबाट पुस्तक खोसेर बन्दुक थमाउने, आफ्नो छोरीलाई PhD पढ्न पठाउने विदेश, त्यस्ता पात्रहरूको चक्करमा छौँ हामी। नागरिकता भनेको लाइन लागेको भरमा, पशुपतिमा हात बढाएको भरमा, टीका लागेको भरमा दिने विषय होइन। मधेसी दल भनेका जन्ती मात्र हुन्, बेहुला होइनन्।
ती कहिले बेहुला हुन्नन्,
यो तालमा त कहिले हुँदैनन्। चनामृत छर्दाखेरि एक दुई थोपा यसो हातमा आउला कि भनेर लाम लागेर बसेका यी त राजनीतिक भिखारीहरू हुन्।
ती
देशभित्रका शक्तिसँग कुकुर कणाते खेल्ने, विदेशीसँग सामूहिक पाउँ पूजा गर्ने, हाम्रो देशको गाँजा चाहिँ फडानी गर्ने, विदेशबाट गाँजा मिसेको दारू, गाँजा मिसेको चुइगम, गाँजा मिसेको औषधि नेपालले आयात गर्ने।
देखावटी हो।
माओवादीको काम के थियो भने सिपाहीलाई गोली ठोक्ने, आइजिपीको खुट्टा ठोक्ने। माओवादीले यो देशमा जति भौतिक संरचना भत्काइदिएको छ नि, यिनी 3 पटक प्रधानमन्त्री त्यसभन्दा यिनका आधी पनि बनाउन सकेन। यो देशका सबै न्यायाधीश नुन खाएको कुखुरा जस्तो बसिराखेको छ नेताको अगाडि।
नुन खाएको कि?
यिनीहरू अब सिद्धिन्छ भौतिक रूपबाट। यिनी मात्र होइनन्, यिनका वंश पनि सुरक्षित छैन।
नमस्ते, सूत्र टिभी HD को यो सूत्र बहसको राजनीतिक रङ्गमञ्चमा यहाँलाई स्वागत छ। हामी फेरि पनि छौँ अर्को एउटा राजनीतिक बहस गर्नको लागि। नेपालमा सबैभन्दा बढी कुरा गरिने विषय हो राजनीति, सबैभन्दा बढी फाइदा लिने पनि राजनीति र सबैभन्दा बढी जनताले चासो राख्ने पनि राजनीति। यो देशमा राजनीति नजान्ने र नबुझ्ने को हो भन्यो भने पत्ता लगाउन गाह्रो छ। चिया पसलमा चिया बेच्ने र चिया पिउनेदेखि मकै पोलेर बेच्ने, मकै पोलेर खानेदेखि प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुने व्यक्तिहरूको पनि राजनीति नै चासो छ, राजनीति नै चिन्ता छ। तर 72 वर्ष भयो यो देशमा प्रजातन्त्र आएको, प्रजातन्त्रले पनि अहिले गणतन्त्रमा ल्याइदिइसक्यो, तर पनि हामीले वास्तविक राजनीतिको निकास किन भेट्दैनौँ? तर्क गर्छौँ, बहस गर्छौँ, व्यक्ति विशेषसँग कुरा गर्दा कोही पनि यो देशभक्त होइनन् भन्ने ठाउँ देखिँदैनन्। जेलमा बसेका कैदीले पनि ऊ आफूलाई राष्ट्रवादी बनाउनको लागि एउटा तर्क त दिन्छ दिन्छ, तर पनि किन निकास भएन? आज हामी समस्याको मात्र कुरा गर्दैनौँ, आज हामी निकासको पनि कुरा गर्छौँ। यही कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ डाक्टर राजेश ऐराज। उहाँ मधेस प्रदेशका पूर्व प्रमुख पनि हुनुहुन्छ र उहाँ राजनीतिमा PhD पनि गर्नुभएको छ, त्यो पनि मधेस केन्द्रित राजनीतिमा। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
पहिलो प्रश्न त मलाई तपाईँदेखि चाहिँ डर लाग्छ। किन डर लाग्छ भने तपाईँ जसरी बोल्नुहुन्छ नि, जसरी व्यक्त गर्नुहुन्छ नि, तपाईँले यस्तो यस्तो व्यक्ति यस्तो यस्तो दलको विरुद्धमा बोल्नुहुन्छ जुन दलले यो देशमा दशौँ वर्षसम्म त्राही त्राही बनाएको छ र देशलाई 100 वर्ष पछाडि हटेको छ। स्कुलको मास्टरदेखि लिएर राजनीतिज्ञ अथवा सर्वसाधारण अथवा बसमा यात्रा गर्ने यात्रुसम्मको पनि उहाँहरूले हत्या गर्नुभएको उहाँहरूलाई आरोप छ। डर लाग्दैन?
लाग्दैन। जो मान्छे भुइँमा सुत्छ ऊ कहिले लड्दैन। जो जनतासँग आफूलाई सुरक्षित अनुभूति गर्छ उसलाई अरूसँग डर लाग्दैन।
तपाईँ चाहिँ मधेस प्रदेशको पूर्व प्रमुख पनि हुनुहुन्छ। नेपालको संविधान र कानुनले तपाईँलाई उप प्रधानमन्त्रीले जुन पूर्व भइसकेपछि पाउनुपर्ने सुविधा हो त्यो अन्तर्गत तपाईँलाई बडीगार्ड राख्न दिइन्छ, तपाईँलाई पिए दिनुपर्छ, तपाईँलाई गाडी दिनुपर्छ, पेट्रोल दिनुपर्छ, अनि तपाईँको खर्च वर्च के के हो त्यो पनि बेहोर्नुपर्छ। तर तपाईँ त हाम्रो कार्यालयमा आफै गाडी चलाएर आउनुभयो, ड्याममा बजाइदिन त धेरै बेर त लाग्दैन त। हाम्रो जस्तो देशमा हतियार गल्ली गल्लीमा पाइन्छ हजुर अहिले त्यहाँ त।
जुन देश ऋणमा छ, जुन देशका सरकारले विदेशीको खुट्टा समातेर ऋण नमागेको भरमा जनतालाई राहत दिन सक्दैन, कर्मचारीलाई तलब दिन सक्दैन, राज्य चलाउन सक्दैन। त्यो देशका जनप्रतिनिधिले पदमुक्त भएको मितिबाट राज्यलाई आर्थिक भार दिनु भनेको त्यो आफैमा पनि अन्याय हो, आफैमा पनि अनैतिक हो, आफैमा पनि राज्यको दोहन हो।
यो सैद्धान्तिक कुरा हो।
व्यवहारिक पनि के हो भने जस्तै मैले राज्यबाट कुनै सुविधा लिएन, पदमुक्त भएकै दिन राज्यले दिने सबै सुविधा म राज्यलाई फिर्ता गरेँ। किनभने मैले जीवनमा ब्याङ्क लुटेको छैन, मान्छे मारेको छैन, ठेकदारसँग कमिसन लिएर भागेको छैन, सरुवा बरुवा पैसा लिएर लुकेको छैन।
तिनीहरूको निहित त लुट्नु भएको छ नि त।
मैले कुनै अनैतिक, अप्राकृतिक र देशद्रोही काम नगरेका कारणले मलाई कोहीसँग भय छैन। जसले पदमुक्त भएपछि आफूले गरेका कुकर्महरूका कारण आफू असुरक्षित महसुस गर्छ, सुरक्षा उसले खोज्दै जाने हो, मैले होइन। मेरो सुरक्षा यो देशका हर एक नेपालीले गर्छ, हर एक देशभक्तले गर्छ। म उनीभन्दा हजार गुणा बढी सुरक्षित छु, किनभने म माटोसँग जुडेको छु र म नागरिकको जनजीवनसँग जुडेको छु। मैले नेपालीको भूमि, भावना र भविष्यका लागि काम गर्छु। म उनीभन्दा धेरै गुणा बढी सुरक्षित छु। र अर्को कुरा, जीवन र मृत्यु यो पूर्व निर्धारित हो।
तपाईँले लगाउनुभएको टीकाले तपाईँले त्यही भावना राख्नुहुन्छ भन्ने मलाई लागेको थियो।
र मसँग अरू कुनै बल मलाई चाहिँदैन, मेरो नैतिक बल नै मेरो लागि सबैभन्दा ठुलो बल हो। मैले नयाँ मान्छे देख्ने बित्तिकै डराउनु पर्ने, एउटा ग्रुप आयो भने भाग्नुपर्ने, एउटा विदेशी आयो भने खाटमुनि लुक्नुपर्ने, त्यस्ता खालका राजनीति मैले गरेको छैन। र जसले गरेको छ ऊ व्यक्तिहरू जीवन बाँचिराखेको छैन। पहिला पहिला के हुन्थ्यो भने मान्छेको शरीर मर्थ्यो, आत्मा भट्किन्थ्यो।
अनि यो दार्शनिक कुरा हो, यतिखेर म राजनीतिक कुरा सुन्न चाहन्छु दर्शक।
अहिले होइन, अहिले म आउँदैछु। अहिले के छ भने हाम्रो देशका 99% नेताको आत्मा मरिसकेको छ, शरीर भड्किराखेको छ।
ठिक छ, तपाईँको दार्शनिक अथवा भनौँ आध्यात्मिक अथवा अर्को कुनै एउटा बाटोबाट म प्र्याक्टिकलमा तपाईँलाई लिएर जान्छु। तपाईँले कुनै पनि सुविधा नलिकन तपाईँ जुन आरामले एक्लै आफै गाडी चलाएर अथवा बाटोमा पनि लखर लखर हिँड्नुहुन्छ, तपाईँले देखेर तपाईँको, म मधेसवादीकै कुरा गर्दैछु है, मतलब भन्नु खोजेँ मधेस केन्द्रित राजनीति गर्ने जो नेताजीहरू हुन्छ सबैभन्दा बढी सुरक्षा र सबैभन्दा बढी सेवा सुविधा लिनुहुन्छ उहाँहरू। उहाँहरूले भन्नुहुन्न क्या डाक्टर साहब तपाईँले गरेर हामीलाई पनि अप्ठ्यारो पारिदिनु भयो, नगर्नु यस्तो काम, आफूले पाएको त राज्यले दिएको सुविधा लिनुहोस् भन्नुहुन्न।
उहाँले भन्दा पनि पूर्व प्रदेश प्रमुखज्यूहरूले कहिलेकाहीँ मलाई भन्नुहुन्छ कि तपाईँले थिति बिगार्नुभयो भनेर। र मैले उहाँहरूलाई भन्छु, म पदमा हुँदा पनि तपाईँलाई जानकारी गराउँ कि म पदमा हुँदाखेरि पनि निजी स्वकीय सचिवालय राखेको थिएन। 12जना मान्छे राख्न पाइन्छ निजी स्वकीय सचिवालय, तर मैले राखिनँ। किन राखिनँ भने त्यसका दुईवटा आयाम थियो। एउटा आयाम के थियो भने नेपाल सरकारको निजामती कर्मचारी त्यहाँ हुँदाहुँदै, ऊ नेपालीहरूकै छोरा हुन् नि, लोकसभाबाट पास गरेका छन्, परीक्षणकाल पास गरेका छन्, उनी हुँदाहुँदै मैले छुट्टै स्वकीय सचिवालय किन राख्ने? त्यो राख्नु भनेको नेपालको निजामती कर्मचारीमाथिको अविश्वास गर्नु हो, लोकसभामाथिको अविश्वास गर्नु हो। र यदि प्रदेश प्रमुखले नै निजामतीलाई पत्याउँदैन भने आम नागरिकले किन पत्याउने? त्यो बाटो दिनु हो, एउटा कारण थियो।
प्रधानमन्त्रीले पत्याउनुहुन्न, उहाँको 35 जनाको स्वकीय सचिवालय छ अरे भन्ने सुन्छु।
हो, यसको अर्थ के हो भने प्रधानमन्त्रीले नै निजामतीलाई पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, लोकसभामाथि उहाँको विश्वास छैन। निजामती पास गरेर प्रधानमन्त्री कार्यालयमा बसेका सचिव, सहसचिव, शाखा अधिकृतहरू उनका नजरमा योग्य छैनन्। किनभने प्रधानमन्त्रीले कानुन बमोजिम काम गराउनु पर्यो भने निजामतीले गर्नै पर्छ, गैर कानुनी काम गर्नै पाइँदैन। स्वकीय किन चाहियो? के का लागि चाहियो? कार्यकर्ता भर्ती गर्न प्रधानमन्त्री त देशको हो त पार्टीको हो र?
अहिले तपाईँपछि जो चाहिँ प्रदेश प्रमुख हुनुभयो उहाँले राख्नु भएको छ कि छैन स्वकीय सचिवालय?
खै उहाँ गएकै दिन भर्ना गर्नुभएको थियो, 12जना व्यक्तिहरू भर्ना गर्नुभयो। मलाई चाहिँ निजामती कर्मचारीहरूमाथि पूर्ण विश्वास छ, राज्यको अङ्ग हो र म पनि राज्यकै अङ्गमा गएको कारणले।
विश्वास छ भनिहाल्नुभयो, त्यस विषयमा पनि कुरा निस्केला। नेपालमा राजनीतिक एउटा दुर्गन्धित विषयवस्तु भयो, सबै नसामा लट्ट छन्, आत्मरति हुनुहुन्छ। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री भनौँ जो भनौँ, इभन वर्तमान राष्ट्रपतिज्यूकै अभिव्यक्ति सुन्दाखेरि पनि उहाँहरूलाई वास्तविकता एउटा छ, उहाँहरूले जे कल्पना गर्नुभएको छ त्यो कल्पना नै मात्र सत्य हो भनिराख्नु भएको अवस्था छ।
उहाँहरू के भएको?
अलि सुन्दा निर्मम लाग्ला, तर सत्य के हो भने नेपालमा राजनीति भइराखेकै छैन। यो विशुद्ध वैदेशिक शक्तिको पाउपूजा गरेर उनका दाम र उनका आदेशलाई यो देशमा कसरी लाद्ने त्यस्ता गुलामहरूको प्रतिस्पर्धा भइराखेको छ। यो विशुद्ध रूपमा देश र जनतालाई अहित भए पनि म, मेरो पार्टी, मेरो वंश, मेरो परिवार र मेरो कुर्सी कसरी सुरक्षित हुन्छ त्यसका सेरोफेरोमा काम भइराखेको छ। यो विशुद्ध रूपमा आजीवन म पार्टी अध्यक्ष भइराख्नुपर्छ, आजीवन म प्रधानमन्त्री भइराख्नुपर्छ, आजीवन मेरा लठैतहरू मन्त्री भइराख्नुपर्छ, आजीवन मैले देश दोहन गरिराख्नु पाइराख्नुपर्छ भनेर एउटा पोलिटिकल सिन्डिकेटले यो देशमा काम गरिरहेको छ। अझ निर्मम शब्द प्रयोग गर्ने हो भने नेपालमा आजसम्म डेमोक्रेसी आएकै छैन। यो डेमोक्रेसीको नाउँमा आएको क्ल्याप्टोक्रेसी हो, यो चोरतन्त्र हो, यो डेमोक्रेसी होइन। क्ल्याप्टोक्रेसीले के भन्छ भने एउटा व्यक्तिले दिनभरि अरूलाई ज्ञान दिन्छ, तर जब उसले मौका पाउँछ उसले राज्यको दोहन गर्छ। राज्यका सम्पूर्ण साधन स्रोतलाई दोहन गर्ने, आफू र आफ्नो परिवारका लागि चिन्तन गर्ने, आफ्नो परिवारका सदस्यहरूलाई अधिकतम उच्च पदमा राख्ने, श्रीलङ्का जस्तै राज्यको स्रोत साधनलाई दोहन गरेर आफू बलियो हुने र भिखको रूपमा आफ्नो पार्टीका कार्यकर्ताहरूलाई, जनताहरूलाई सीमित पैसाहरू दिइराख्ने र ज्ञान बाँटिराख्ने, दिनभरि परिवर्तनको कुरा गर्ने, आफूमा परिवर्तन नल्याउने, दिनभरि समावेशिताको कुरा गर्ने तर मौका पायो भने परिवारभन्दा माथि नउठ्ने, यस्ता छद्मवेशी व्यक्तिहरूको पहुँचमा नेपालको राजनीति छ। यो आजदेखि होइन, पहिलादेखि नै हो। तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको न्वारनको नाम अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस हो, तर नेपाली काङ्ग्रेस आफ्नो कुनै पनि ब्यानरमा न्वारनको नाम राख्दैन। त्यो छद्मवेशी राजनीति हो। एमालेको कुरा गर्नुहोस्, माओवादीको कुरा गर्नुहोस्, राप्रपाको कुरा गर्नुहोस्, यो देशमा राजनीति कहाँ भइराखेको छ? 17,000 नेपाली मारे, के का लागि? राज संस्था हटाउनको लागि। तर त्यही राज संस्थामा राजा सक्रिय हुँदा त्यतिखेर प्रधानमन्त्री भएका व्यक्ति अहिले फेरि प्रधानमन्त्री छ, त्यतिखेर मन्त्री भएका व्यक्ति अहिले फेरि मन्त्री छ। राजा चाहिँ हो भनेपछि एउटा राजा चाहिँ अयोग्य भए, उनका संरचनामा काम गर्ने प्रधानमन्त्री, मन्त्री, सचिव सबै योग्य भए।
राजा ज्ञानेन्द्रले नालायक भनेर जसलाई पठाउनु भएको थियो उहाँले 3 पटक भइसक्यो। त्यसपछि
व्यवस्था अयोग्य भएपछि त्यो व्यवस्थामा काम गर्ने सबै अयोग्य हुनुपर्ने होइन र? तर तपाईँले सम्झना होला कि राजाका विरुद्धमा सक्रिय भएकाहरू राजामाथि तमाम आक्षेप लगाए, छुट्टै पार्टी गठन गरेर नागरिक हत्या गरे, म क्रान्ति भन्दिनँ, नागरिक हत्या गरे, विजित भएपछि राप्रपासँगै सरकारमा बसे। राजा नभई नहुने दल र राजा हुनैपर्छ भन्ने दल एउटै सरकारमा गइसकेपछि त्यो उनको आन्दोलनको मानमर्दन होइन त्यो? उनले नागरिक हत्या गरे, त्यसको मानमर्दन होइन त्यो? सङ्घीयता हुनै हुँदैन, यो देशको लागि अभिशाप हो भन्ने व्यक्ति यही संविधान स्वीकारेर उप प्रधानमन्त्री भयो, यो उनको लागि अनैतिकता होइन? एउटै निर्वाचन क्षेत्रमा पराजित भयो, 5 वर्ष कुर्न सकेन, चोर बाटोबाट राष्ट्रिय सभामा छिर्यो, उसले अरूलाई नैतिकताको ज्ञान दिन्छ। दुई ठाउँबाट पराजित भयो, विदेशीको बुइ चढेर प्रधानमन्त्री बन्यो, उसले अहिले सङ्गठन चलाएर, पार्टी चलाएर सबै नागरिकलाई ज्ञान दिइराखेको छ। एउटा व्यक्ति सधैँ परिवर्तनको भाषण दिन्छ, 35 वर्ष भइसक्यो अध्यक्षबाट हटेको छैन, कसलाई ठगेको, किन ठगेको, कति दिन ठग्ने? यी नेताको सोच र शैली विचार गर्दाखेरि मलाई के लाग्छ भने यमराजले यिनलाई 5000 वर्षभन्दा पहिला यदि मृत्यु दिएछ भने त्यो चाहिँ ठुलो अन्याय हुनेछ।
5000 वर्ष यो उहाँहरूको बाध्यता हो कि उहाँहरूको रोग हो कि या उहाँहरूको के हो यो?
हेर्नुहोस्, यो देश र जनता ठग्नु भनेको राजनीति होइन।
त्यो त बुझ्यो,
यी आफ्नै विरुद्धमा भूमिका निर्वाह गर्दैछन्। जो नेताप्रति श्रद्धा हुनुपर्ने, आज जनता उनका श्राद्ध गर्नको लागि तयार छन्।
जनताले गर्न सक्ने त्यही श्राद्ध त हो नि, त्यहाँभन्दा बढी के गर्नु नि त सक्नुहुन्न नि जनताले। के गर्नु?
समावेशिताको नारा दिएको छ, घरमा पाल्ने कुकुर बाहेक सबैलाई केन्द्रीय सदस्य बनाइदिएको छ।
संविधानमा कुकुरलाई गर्न नमिल्ने होला नि त, कि के हो? कि कुकुरले चाहिँ बरु
लोकतन्त्रको परिभाषा दिन्छ अनि पार्टीभित्र टीका लाएर पदहरू बाँड्छन्। न मूल्याङ्कन छ, न प्रतिस्पर्धा छ, न आन्तरिक निर्वाचन छ, न आन्तरिक प्रजातन्त्र छ।
उहाँहरूको यो बाध्यता हो कि रहर हो कि के हो त यो?
यो गुलामीको पराकाष्ठा हो।
रोग हो,
अध्यक्षहरूमा यिनीहरू राजनीतिक दुर्व्यसनी भइसके। त्यसपछिका व्यक्तिहरू सबै सुगाकरणमा गइसके, भक्तहरू छन्। उनका आफ्नै पार्टीका अध्यक्षले गरेका कुकर्म उनलाई समझमा आउँदैन।
खान पाइरह होला नि त, फाइदा भइरह होला नि त, नत्र किन हामी हाम्रै बाउको विरोध गर्छौँ, औषध दिएन भने ठुलो दाले चाहिँ जिनको पाइन्ट ल्याइदियो मलाई ल्याइदिएन भने हामी घरमै विद्रोह गर्छौँ। त्यत्तिकै केही बेनिफिट नभइकन ती कार्यकर्ताहरू चाहिँ चुप लागेर बस्यो होलान्। प्रचण्डजी संसदमा एमसिसी हस्ताक्षर गर्न जाँदा प्रचण्डकै कार्यकर्ताहरू बानेश्वरमा तोडफोड गर्दै हुनुहुन्थ्यो, असु ग्यास खाँदै हुनुहुन्थ्यो, पानीको फोहोरा खाँदै हुनुहुन्थ्यो। त्यत्तिकै गरे होला नि त, बिना फाइदा गरे होला नि। के भन्नुहुन्छ त?
जवाब त तपाईँले दिइराख्नु भएको छ।
होइन, तपाईँलाई सोधेको मैले, तपाईँले जति अनुभव अरूले गरेको छैन नि, त्यही भएर म त निमित्त मात्र हुँ,
जवाब यही है, मसँग अनुभव छैन, जानकारी मात्रै।
जानकारी त छ नि, बोल्न नि सक्नुहुन्छ नि, डराउनु नि, हामीलाई त डर लाग्छ।
मलाई चाहिँ डर लाग्दैन।
तपाईँले जस्तो म बोलेँ भने त मलाई त डर लाग्छ, म त यहाँबाट बाहिर नै जान्न होला।
मलाई देशभक्तहरूसँग डर लाग्छ, इमान्दारसँग डर लाग्छ।
त्यो भन्ने कुरा हो डाक्टर साहब, त्यो भन्ने कुरा हो। जस्तो अघि तपाईँले भन्नुभयो नेपालका राजनीतिज्ञहरू सबै राजनीतिक दुर्व्यसनीहरू हुन्। तपाईँले नेपाली कङ्ग्रेस, एमाले, अहिले अर्को एमाले होइन, एस, नेकपा एस, माओवादी, राप्रपा कसैलाई पनि छोड्नु भएन, जसपासम्म पुग्नुभयो, भले जसपाको कम भन्नुभयो।
केन्द्रीय पार्टीबाट फुटेर निस्केका दलहरू अथवा केन्द्रीय पार्टीका लागि फ्रेन्चाइज लिएर मधेसमा बसेका दलहरूको, यी दलका लागि छुट्टै बोलिराख्नु किन पर्दैन भने यिनका काम भनेको जम्मा एउटा छ, ठुलो पार्टीको विरोध गरेर मत जम्मा गर्ने र विजित भएपछि फेरि त्यही ठुलो पार्टी कहाँ झोला पुर्याइदिने। यी फ्रेन्चाइज कम्पनी हो, यी शाखा कार्यालय हो। यी जनतालाई विभिन्न नारा दिएर उत्तेजनाको विषयमा लगेर जनतासँग भोट माग्छन् र त्यो भोट फेरि साउका मालिक कहाँ, केन्द्रीय कार्यालयमा त्यही व्यक्ति कहाँ पुर्याउँछ र दुई चार थान राजदूत, दुई चार थान अध्यक्ष, एक दुईजना मन्त्री त्यो मागेर बस्छ।
कुनै कुनै यस्तो एउटा कालखण्ड छ 48-46 सालदेखि कि मधेसवादी दलहरू सत्तामा नपुगेको?
यिनी मधेसवादी होइनन्, यी मधेस केन्द्रित हो। यिनका कारणले मधेसवाद बदनाम भएको छ। मधेसवाद भनेको देशका विरुद्धमा बोल्नु, कुनै समुदायका विरुद्धमा बोल्नु होइन।
के मधेसका जनताले नबुझ्या हुन् त?
जनताले बुझेका छन्, त्यही भएर त 6-7% भन्दा बढी भोट दिँदैन।
मत त दिन्छन् नि फेरि।
कति सङ्ख्यामा दिन्छन्? मधेसको त छाती ठुलो छ।
अहिले 14-15 जना त अझै पनि उहाँहरूको सांसद हुनुहुन्छ नि समानुपातिक सहित।
जुन पार्टी नेपालको कुनै ठाउँमा जित्दैन त्यहाँ पनि त्यो पनि मधेसले जिताएर पठाइदिन्छ एक दुईजना भए पनि। जुन पार्टीले मधेसलाई सधैँ विभेद गर्छ, मधेसको ठुलो छाती छ।
किन हुन्छ त? किन हुन्छ त सर?
मधेसले हरेक निर्वाचनमा दुईटा सन्देश दिन्छ, एउटा चाहिँ मिलेर जानुहोस् है भनेर। आखिर यही प्रचण्ड होइन, मधेससँग ल परेको भन्ने सिरहा गयो, सिरहामा एउटा सानो सानो कुरा पनि उनले दिएन मधेसलाई, ठग्यो। तैपनि यिनका मान्छेलाई मधेसले जिताइराखेको छ त। 2050 सालमा यही प्रधानमन्त्री शेरबहादुर देउवा भइराख्दा मधेस केन्द्रित आन्दोलनकारीसँग सम्झौता गरेका थिए कि हामी संरचनाको समावेशिता गर्छौँ भनेर। 50 सालमा गरेको सम्झौता 78 साल आइपुग्दा अहिलेको क्याबिनेटमा पनि मधेससँग न्याय भएको छैन, तर यही काङ्ग्रेसका मान्छेले मधेसले जिताइराखेको छ। किन छ भने मधेस अहिले पनि आशामा छ, मधेस अहिले पनि ठुलो छाती लिएर बसिराखेको छ।
कति वर्ष भने 32 वर्ष त प्रत्यक्ष भइसक्यो तपाईँको 46 सालपछि। भनेपछि मधेस के सधैँ मधेसवादी मधेसका जनताहरू सधैँ आशै आशमा चाहिँ पुस्तौँ पुस्ता चाहिँ खेर जाने हो? उनका बाजेले सुरु गरेको अभियान नातिको पालामा पनि टुङ्गे छैन सर।
सिङ्गो देश आशै आशमा छ। म तपाईँ कहाँ आइपुग्नुभन्दा पहिला म दार्चुला, बझाङ, बैतडी, कालीकोट, जुम्ला सबै घुमेर आएँ।
त्यो त नेपाल जस्तै देखिँदैन नि।
घुमेर आइसकेपछि म लाग्यो 18औं शताब्दीमा उनीहरू बसिरहेछन्।
हो,
म अस्ति रोल्पा पनि पुगेँ, त्यहाँ पनि केही पनि मैले देखिनँ विकासका कुराहरू। यो विकासका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू यो देशैभरि समस्या छ, यो मधेस मात्रमा समस्या छैन। त्यो उत्तेजनाको राजनीति गरेर कहीँ पुग्दैन। समस्या के हो भने केही दलहरू, यो 18-20 जना मान्छेहरू भनौँ न, दल पनि नभनौँ मान्छे भनौँ, 18-20 जना मान्छेले एउटा पोलिटिकल सिन्डिकेट बनाएर यो देशलाई वर्षौँदेखि ठगिराखेको छ।
अब यसको समाधान के?
यसको समाधान दुईटा छ, हेर्नुहोस्। पहिलो समाधान के छ भने बौद्धिक गुलामहरू बुद्धिजीवी जस्तो बाँच्न थाल्नु पर्यो। सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने औकात राख्नु पर्यो। हैसियतका कुरा धेरै भए, औकात
विद्वानहरू यहाँ मान्छे गर्नुहुन्न आफूलाई बाहेक अरूलाई
है, सत्यलाई सत्य र असत्यलाई असत्य बोल्ने औकात राख्नु पर्यो, बोल्न थाल्नु पर्यो। पहिलो समस्या हुन्छ, किनभने बोल्दै गएपछि पार्टीभित्र दोस्रो दर्जा तेस्रो दर्जाका नेताहरूको अलिकति भए पनि विचार खुल्छ, समाजमा विचारहरू बाहिर आउँछ, नागरिकहरू त्यो विषय बुझ्न थाल्छन्।
बोलेर समस्या समाधान हुन्छ त?
आखिर तपाईँ हामी सबैलाई थाहा छ कि विचार मन्थनकै कारणले उत्तेजनाका राजनीति गर्नेहरू यो देशमा सिद्धिएर गए, सेपरेटिस्ट मुभमेन्ट चलाउनेहरू यो देशमा सिद्धिएर गए, नागरिक मारेर क्रान्ति गरेको नारा दिनेहरू जसले देश लुटेको पैसा विदेश पठाए र त्यो पैसा मेच्योर्ड भएर नेपाल आउँदा त्यो पैसा जसरी पनि निकासी गर्नुपर्छ भनेर निकासी नगरिदिँदा गभर्नर हटाउनसम्मको राजनीति खेले, त्यस्ता व्यक्तिहरूको ओज सकेर गयो, सामाजिक स्वीकृति सकेर गयो, वैधानिकता बाँकी बस्यो, नेताहरूको वैधानिकता बाँकी बस्यो, सामाजिक स्वीकृति सकेर गयो।
कसरी कहाँ
आम नागरिकको मनमा अब नेताप्रति सहानुभूति छैन।
भने आम नागरिक भनेको तपाईँले सोसल मिडियामा पोखिएको आक्रोशलाई यदि गर्नुहुन्छ भने त्यसमा तपाईँले हेर्नुहोस् 90% त्यो आक्रोशहरू भनेको नेपाल बाहिर अर्थात् विशेष गरेर मिडल इस्टमा रोजगारी गर्न जान बाध्य भएका हाम्रा युवा जसले देशको जिम्मेवारी, देशको राजनीतिलाई हाँक्नु पर्थ्यो, उहाँहरूको आक्रोश हो क्या। तपाईँले नेपालमा कहाँ देख्नुहुन्छ? कि त नेपालमा कार्यकर्ता छन्, कि गुन्डा छन्, कि भ्रष्टाचार छन्, ती सबै पनि कार्यकर्तै हुन्। या बुढाबुढी र बच्चा बच्ची र छोरी मान्छेहरू छन् घर सम्हाल्नु कि शेरबहादुर देउबा मुर्दाबाद अथवा चाहिँ केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद भन्दै हिँड्नु भन्नुहोस् त।
बाध्यताका कारण, परिवार पाल्नका कारण विदेशिनु पर्ने बाध्यता जुन नेपालीहरूसँग छ त्यो आजीवन बाध्यता होइन।
जनता कहाँ देख्नुहुन्छ तपाईँले भनेको?
एउटा निश्चित समयमा उहाँहरू फर्किनुहुन्छ र फर्किने क्रम पनि जारी छ।
उहाँ फर्किनुहुन्छ, उहाँको छोराहरू जानुहुन्छ,
होइन, जसरी उहाँहरू फर्किराख्नु भएको छ त्यो क्रमहरू नेपालमा बढ्दै गएको छ, नागरिकमा चेतनाको स्तर बढ्दै गएको छ। अस्तिकै निर्वाचनको तपाईँ कुरा गर्नुहुन्छ भने जो व्यक्ति जिते उनले पनि फलामको चिउरा चबाएर जिते, मै हुँ भन्ने मान्छे पनि हारेर गए। एउटा छोरी जिताउनलाई चार चारवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लाम लागेर पुग्नु पर्यो, जनता धम्काउनु पर्यो।
जानु पर्यो।
मैले सुनेअनुसार बाघ बोरामा पैसा लिएर बाँड्न जानु पर्यो, किन? छोरी जिताउन। भनेपछि राष्ट्रिय राजनीति गर्न सक्ने व्यक्ति, राजनेता हुन सम्भावना भएका व्यक्ति एउटा छोरीका लागि त्यो तहको बिन्ती भाव गर्दै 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 हिँड्नु पर्यो भनेको उनका साख बिग्रेको होइन।
तपाईँको दृष्टिमा, तपाईँको ज्ञान, तपाईँको अध्ययनले त्यो भन्ला, तर म जस्तो दैनिक रोजगारी गरेर काम गरेर खान पर्ने मान्छेले यति धेरै सोच्लान् र भनेको, सोच्न भ्याउलान् र भनेको।
अझै प्रष्ट रूपबाट भन्दाखेरि नेपालका नेताहरू अब भौतिक रूपबाट सुरक्षित छैन। सधैँ विदेशीको पाउँ पूजा गरेर यो देशमा टिक्दैन।
तपाईँले श्रीलङ्का र जापानको अवस्थालाई हेरेर भन्न खोज्नु भएको हो?
मलाई त अरू पनि देशका थुप्रै उदाहरण छन् जहाँ उनकै सुरक्षाकर्मीले उनलाई नै सिध्याइदिएको छ।
किन छिमेकी राष्ट्रमा राष्ट्रपितालाई नै आफ्नै सुरक्षा गार्डले नथुरामजीले गोली हान्नुभयो।
त्यही भएर देशका अहितमा काम गर्ने, नागरिकको अहितमा काम गर्ने, माटोको अहितमा काम गर्ने, जनताको भविष्यको अहितमा काम गर्ने व्यक्तिहरू, उनीहरू को पाप अति भएपछि नागरिकहरू आक्रोशित भएर अगाडि बढ्न सक्छ। आज नेपालमा आयोडिन भएको नुन जनताले पाएको छैन, तर कमिसनका लागि हतियार आउँदैछ।
म हतियारकोमा आउँदैछु।
नेपालमा नागरिकलाई खुट्टामा लाउने चप्पल छैन, तर सर्वहारा वर्गका नेताजीहरू 3 लाखको मोबाइल, 4 लाखको जुत्ता, 5 लाखको घडी बोकेर चलिराख्नु भएको छ।
55 लाखको घडी, 25 लाखको सुट।
अनि 3.5 करोडको
मैले त सुनेको पूर्व प्रधानमन्त्री त वार्षिक कति 8-9 करोडको त पानी नै खानुहुन्छ अरे,
अनि 3.5 करोडको गाडी चढेर म चाहिँ कम्युनिस्टको नेता हो भनेर ठगिराख्नु भएको
75 जना बडीगार्ड राखेर।
छ। यो चाहिँ आफै विरुद्धको राजनीति हो। यो चाहिँ के हो भने उहाँले नबुझे मात्र हो। शक्ति, सत्ता र सौन्दर्यता सधैँ एकैजनासँग रहिरहँदैन। जब ती मात्राहरू घट्छन् उनी जनतामै जानुपर्छ र उनका कारणले उनका वंश विनाश हुन सक्छ, उनका कारणले उनका परिवारका सदस्यहरू लखेटिन सक्छ, उनका कारणले उनका परिवारका लालाबालाहरू, उनका वंशहरू नेपाली लखेटी लखेटी सिधाइदिन सक्छ। उनले अर्काको सन्तानलाई मार्दा, उनले विद्यालयका शिक्षकको घाँटी रेट्दा, उनले अरूलाई जिउँदै खाल्टोमा गाड्दा,
पुजारीलाई रक्सी पिलाउँदा
रक्सी पिलाउँदा, मठ मन्दिरहरू भत्काउँदा उनले गरेका कुकर्महरू सबै कहीँ न कहीँ एक ठाउँमा सङ्गठित हुँदै होला। उनको यो चरित्रका कारणले उनकै जीवनमा उनका बालबच्चाहरू जनताको ढुङ्गा खाएको हेर्नु नपरोस्, उनकै
तपाईँले तर्साउन खोज्नु भएको कि अलर्ट गर्नु भएको कि
जीवनमा उनका वंशहरू विनाश भएको उनले हेर्नु नपरोस्, अर्काको नाति काट्नेहरूलाई उनको नातिको जीवन असुरक्षित बनाउने काम उनले नगरोस्। मैले पूर्व
यो चेतावनी हो कि खबरदारी हो कि तपाईँलाई साँच्चीकै लाग्यो कि अब यो स्थिति देशमा आउँदैछ भन्ने भयो?
एलर्ट गराएको यो खबरदारी हो। मैले चाहिँ अहिले खबरदारी मात्रै गर्दैछु। यो खबरदारी आजदेखि होइन, विगत 1.5 वर्षदेखि गर्दैछु कि तपाईँहरू भौतिक रूपबाट असुरक्षित हुँदै हुनुहुन्छ है।
तपाईँले कतै यस विषयमा जानकारी पाउनुभयो या तपाईँको ज्ञानले अथवा तपाईँको चेतनाले मात्र तपाईँलाई यो भनिरहेको?
जब म सडकमा चिया खान बस्छु अनि नागरिकका वेदनाहरू सुन्छु, जब म गाउँतिर जान्छु बाढी पीडितका समस्याहरू सुन्छु, जब म पहाडतिर उक्लिन्छु पहिरो पीडितका पीडाहरू बुझ्छु, जब म खोलाको छेउमा जान्छु किसानहरूसँग कुरा गर्छु, उनका मनमा जुन खालको आक्रोश छ, उनका मनमा जुन खालको जीवनप्रतिको भय छ, आफ्नो परिवारप्रतिको डर छ, उनलाई जसरी लागिराखेको छ कि केही नेताहरूले विदेशीसँग असीमित पैसा लिएर हाम्रो देशलाई विदेशीका हतियार ल्याउनको लागि आधारभूमि बनाउँदैछ भन्ने खालको डर जुन जनतामा छ, यी डरहरू, यी आक्रोशहरू यो कुनै न कुनै रूपबाट सङ्गठित हुन्छ। अजम्बरी कोही छैन, अजम्बरी कोही छैन।
मैले पत्याइनँ डाक्टर साहब, पत्याइनँ।
तर तपाईँले किन पनि पत्याउनुपर्छ भने झलनाथ खनालजीले थप्पड खानुभएको कुरा तपाईँ बिर्सिनु भएको छैन होला।
त्यसो त प्रचण्डजीले चप्पल पनि खानुभयो नि।
म आउँदैछु, म आउँदैछु, म आउँदैछु। हाम्रो रामशरण महतजीले बोतलबाट पिटाइ खाएको तपाईँ सम्झिनु भएको छ होला। प्रचण्डले चप्पल जुत्ता प्रहार गरेको खाएको तपाईँले सम्झिनु भयो होला। यी सङ्केतहरू भनेका यी आफैमा धेरै ठुलो सङ्केत हो। यति गरेर पनि सप्रेन भने हामीले राम राम भन्नु बाहेक केही भन्न सक्दैनौँ।
यस्तो छ, एमसीसी जुन बेलामा संसदमा ल्याइयो त्यसलाई पास गर्नको लागि कङ्ग्रेस सबैभन्दा अग्रस्थानमा उभियो, एमाले पनि थियो, सबै मिलेर अन्तिममा पास गर्नुभन्दा अगाडि यहाँका बुद्धिजीवीहरूले के भन्नुहुन्थ्यो भने नि, यदि एमसीसी संसदबाट पारित गरे भने चाहिँ जनताले जिउ छोड्छन् भने, तर एमसीसी पास हुँदा नि बानेश्वर अगाडि त सबै खाली भइसकेको थियो। इभन माओवादीले आफ्नो कार्यकर्तालाई फिर्ता बोलाइसकेको थियो। बाध्यकारी स्थितिमा एमसीसी पारित गर्नलाई हस्ताक्षर गर्नु पर्यो भनेर।
आजभन्दा 3 महिना पहिला श्रीलङ्कामा के थियो तपाईँले हेर्नुभयो? सबै शान्त थिए।
श्रीलङ्काको जस्तो देशका जनताको जस्तो चेतना र अहिले तपाईँले हाम्रो देशको जनताको चेतनालाई तुलना गर्न मिल्ला र सर?
म त आक्रोश हेर्दैछु जनताको आँखामा। यी असङ्गठित आक्रोशहरू कुनै पनि दिन कुनै पनि समय सङ्गठित हुन सक्छ। म सोसल मिडिया कुरा गरेको होइन, म त जनतासँग बसेर आएको छु, जनताको भान्सामा।
आक्रोश त तपाईँले मेरो आँखामा पनि देख्नु भएको होला, तर म केही गर्न सक्दिनँ यहाँ बसेर बोल्ने भए।
त्यही भएर अर्को पक्ष तपाईँ सम्झिनुभयो भने यहाँ थुप्रै साना ठुला दलहरू खुलिराखेको छ, जुन चाहिँ कहीँ न कहीँ आक्रोशमा आधारित छ, कहीँ न कहीँ रिएक्सनरी फोर्समा आधारित छ। तपाईँले थुप्रै इन्टेलेक्चुअलहरूको, थुप्रै पूर्व प्रशासकहरूको, थुप्रै पूर्व सुरक्षाकर्मीहरूको भाषा तपाईँ एक महिनाभित्रको भाषा आकलन गर्नुहोस्। प्रेमसिंह बस्नेतको भाषा हेर्नुहोस्, हाम्रो एआइजी पूर्व एआई साहब श्रेष्ठजीको भाषाहरू हेर्नुहोस्, तपाईँ थुप्रै मान्छेको भाषाहरू हेर्नुहोस्। हो, विदेशीबाट पालित पोषित बुद्धिजीवीहरूको कुरा म गर्दिनँ। विदेशीका दानापानी नेपालमा असुरक्षित भएको बेला मात्रै सडकमा आउने नागरिक समाजको कुरा म गर्दिनँ। विदेशीहरूको इसारामा उनको योजनालाई असर पर्ने दललाई मात्रै गाली गर्ने म विदेशी लेखकहरू, नेपाली नागरिकता बोकेका विदेशका गुलाम लेखकहरूको कुरा म गर्दिनँ। म माटोको कुरा गर्छु, आम नागरिकको कुरा गर्छु, जो चाहिँ 15,000को रोजगारी गर्नको लागि आफ्ना बा आमालाई र लाला बालालाई घरमा छोडेर विदेश हिँड्नको लागि एयरपोर्टमा जान्छ र बाकसमा उसको लास फर्किराखेको छ।
म त्यो परिवारको कुरा गर्दैछु। 17,000 व्यक्ति मरेका हुन्, वंश विनाश भएको होइनन्। म ती परिवारको कुरा गर्दैछु। अपराधको न्याय हुनुपर्छ, सजाय हुनुपर्छ। अपराध सम्झौताको विषय होइन, अपराध मेलमिलापको विषय होइन। तर मेलमिलाप खोलेर यो अदालतको मानमर्दन गरिराख्दा नेपालका निर्लज्ज न्यायाधीशहरू चुप लाएर बस्नु र मेलमिलाप केन्द्र सञ्चालनमा ल्याइदिनु र मेलमिलाप केन्द्रमा धाउँदै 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 हैरान भएका म त्यो परिवारको कुरा गर्दैछु। आम नेपालीको, ती आमाको कुरा गर्दैछु जसलाई जनयुद्धको नाउँमा बलात्कार गरिएको थियो। त्यो बहिनीको कुरा गर्दैछु जसलाई जनयुद्धको नाममा उसको इज्जत लुटिएको थियो। म त्यो किसानको कुरा गर्दैछु जसको बाली चोरेर खाइदिएको थियो। म त्यो व्यक्तिको कुरा गर्दैछु जसलाई माओवादीलाई किन रात बस्न दिस् भनेर पुलिसले ठोक्यो, वा जसलाई पुलिसलाई राति किन बस्न दिस् भनेर माओवादीले गोली ठोकिदियो। म त्यो परिवारको कुरा गर्दैछु, म त्यो माटोको कुरा गर्दैछु। माटोले अन्याय गर्दैन, सके यो देशको न्यायाधीशले न्याय गर्छ, नसके नागरिकले न्याय गर्छ, नसके प्रकृतिले न्याय गर्छ, नसके धर्मले न्याय गर्छ।
त्यो त आत्मसमर्पणवादी भयो, उसले नसके उसले गर्ला, उसले नसके उसले त गर्ला भनेको।
धर्मले त गरिराखेको छ।
धार्मिक कुरा पछि गरौँला डाक्टर साहब।
मैले हेर्दैछु धेरै डाक्टर।
अब यतिखेर म नागरिकता विधेयकमा जान चाहन्छु है। अब हामीले धेरै भावनात्मक कुरा पनि गऱ्यौँ, यथार्थ कुरा पनि गऱ्यौँ, चेतनाका कुराहरू पनि गऱ्यौँ, राजनीतिक विकृतिका कुरा पनि गऱ्यौँ कि सबैजना दुर्व्यसनी, राजनीतिक दुर्व्यसनी छ। नागरिकता विधेयक जुन गइसकेको थियो त्यसलाई फर्क्याएर मधेसवादी दलहरूकै दबावमा फर्काएर त्यसलाई संशोधन गरेर फेरि फिर्ता लगिएको छ।
नागरिकता विधेयकभन्दा पहिला मैले एउटा कुरा भन्नुपर्छ तपाईँलाई। त्यो के भने नेपालमा समाजवाद, पुँजीवाद, मधेसवाद कुनै वाद छैन। नेपालमा जम्मा दुईटा वाद छ। यो सबै दलको नेताको हितमा भन्दैछु है म। जम्मा दुईटा वाद छ, एउटा लम्पसारवाद छ, अर्को द्रव्यवाद छ। देश बाहिरको पैसा, देश बाहिरको शक्तिले यी विदेशका लठैत गुलाम नेताहरूलाई पैसा दिने हो, डर देखाइदिने हो भने यिनी जस्तो सुकै विधेयक पास गर्न सक्छ।
द्रव्य भनेको सुन चाँदी पैसा
उनलाई देशसँग मतलब छैन, जनतासँग मतलब छैन, हामी नेपालीको भविष्यसँग मतलब छैन।
कसले चाहन्छ त्यसो गराउन? हाम्राले चाहेला, हाम्रा लोभी दरिद्र भए यिनीहरूले गरी खाए। भारतलाई त्योसँग के चासो? भारतलाई यति धेरै नेपालमा लगानी गरिरहनु पर्ने कारण के?
होइन,
चाइनालाई के जरुरी छ
भारत, चीन र अमेरिकाको कुरा होइन, पार्टिकुलर कुनै देशको कुरा गरेको होइन। हामीले चाहिँ वैदेशिक गुलाम नेताको कुरा गरेको। नेपाल विदेशसँग सुरक्षित छैन, नेपाल आफ्नै देशका गद्दार नेतासँग सुरक्षित छ।
त? तिनीहरूलाई यो पर्से पोषण, यो द्रव्यदेखि लिएर लम्पसारवाद कसले बनाउनु लगायो त?
यिनी गए, उनी आएको होइनन्, यिनी गएको हुन्, उनी आएको होइनन्।
यिनीहरू भिख माग्न गए।
यदि हाम्रा देशका नेताहरू विदेशीको पाउँ पूजा गर्न छोडिदिनु हो भने ऊ हाम्रो देशमा आएर हिसाब लिन थाल्छ, सक्छ? सक्दैन नि। यी त्यहाँ गएर पैसा माग्न नमाग्ने हो भने उनले चाहिँ यहाँ यिनलाई आदेश दिन सक्छ? सक्दैन नि। किन कुनै पार्टीको कुनै विदेशीले नारायणमान बिजुक्सेको घरमा गएर किन पैसा दिन सक्दैन? किन नारायणमान बिजुक्सेलाई कुनै विदेशीले बोलाएर मेरो यो गर्दै भन्ने औकात राख्दैन? किन? उनी यही देशका नेता होइनन्? यिनका चाहिँ किन? किनभने यिनीहरूलाई पैसाले पुगेको छैन, यिनलाई विदेशमा पैसा राख्नु परेको छ, यिनलाई छोराछोरीको नाममा विदेशमा राख्नु छ, देशभरिको विद्यालय भत्काएर छोरीलाई अमेरिका पठाउनु पर्नेछ। आम नागरिकको छोराछोरीको हातबाट पुस्तक खोसेर बन्दुक थमाउने, आफ्नो छोरीलाई पिएचडी पढ्न पठाउने विदेश। त्यस्ता पात्रहरूको चक्करमा छौँ हामी। यही माओवादी होइन पोहोर साल निर्णय गरेको कि सबै के नेताहरू आफ्नो बालबच्चालाई सरकारी विद्यालयमा पढाउने भनेर पढायो। यही माओवादी होइन कि अस्पताल र शिक्षा व्यक्तिको हुनु हुँदैन भनेर यिनले नै पोहोर साल एउटा के अरे हस्पिटल बेचेको होइन अब निवर्तमान अर्थमन्त्रीले। यो जनता ठग्ने कामहरू धेरै भयो।
अब यसको समाधानको त अब तपाईँले एउटा देख्नु भएको होला, म जस्तो जमिनमा बस्ने मान्छेले अर्को देखेको होला, अनि मभन्दा फरक ठाउँमा बस्ने मान्छेले अर्को देखेको,
अब नागरिकताको कुरा गर्छु है। नागरिकता भनेको लाइन लागेको भरमा, पशुपतिमा हात बढाएको भरमा, टीका लागेको भरमा दिने विषय होइन। यो राष्ट्रिय सार्वभौम सत्ताको विषय हो, देशको गरिमाको विषय हो, नेपालीहरूको भूमि होइन, भूमि भावना र भविष्यको विषय हो।
त्यो सबैलाई थाहा छ त्यो होइन भन्ने कुरा हो।
त्यही भएर कुनै
किन उहाँहरूलाई त्यो लाग्दैन? उहाँहरूले किन गर्नुभयो?
पनि हालतमा
तपाईँहरूले दबाब त्यहाँ अहिले संसदमा गइसक्यो अर्को नागरिकता विधेयक,
कुनै पनि हालतमा एउटा पनि विदेशीले नागरिकता लिनु हुँदैन र कुनै पनि हालतमा नागरिकता पाउनुपर्ने एउटा पनि नेपाली नागरिकताबाट वञ्चित हुनु हुँदैन। नागरिकता किन यस्तो भइराखेको छ भने यिनीहरूमध्ये कतिलाई प्रधानमन्त्रीमा बसिराख्न मन छ र कतिलाई आफू प्रधानमन्त्री हुने लोभ छ। यी लोभमा र बसिराख्ने ठाउँमा मधेसी दल छैनन्। तपाईँले मधेसी दललाई गाली गरे पनि मधेसी दल भनेका जन्ती मात्र हुन्, बेहुला होइनन्।
ती कहिले बेहुला हुन्नन्,
यो तालमा त कहिले हुँदैनन्। अनि जसले मुलुकको ड्राइभ गर्छ, जोसँग संसद छ, जोसँग पक्ष र विपक्षमा निर्णय गर्ने क्षमता छ, गद्दारी त उनले गर्दैछ त।
ती जन्ती बाख्रा खाने मात्र हुन्,
यी त दर्शक दीर्घामा बसेका अथवा त्यो के भन्छ चनामृत छर्दाखेरि एक दुई थोपा यसो हातमा आउला कि भनेर लाम लागेर बसेका यी त राजनीतिक भिखारीहरू हुन्,
यी लोभी बुवासाहरू जस्ता मात्रै हुन्।
त्यति मात्र हुन्।
सिंहले मार्दिरहेको शिकार कतिखेर अगार त्यो निस्केला र हाम्रो पनि भाग आउँछ भनेर पछि पछि
हो, त्योभन्दा बढी के छ र? यी सत्तामा छैनन्, यी निर्णायकमा,
सत्तामा कहिले छैन, सधैँ सत्तामा छ नि। आपूर्ति मन्त्रालय सधैँ उहाँहरूलाई नै चाहिन्छ।
सरकारमा हुनु र सत्तामा हुनु फरक कुरा हो। म त्यतापट्टि कुनै दिन बहस गरौँला। सच्चाइ चाहिँ के हो भने जुन खालको नागरिकता विधेयक अहिले संसदमा पेश भइराखेको छ, कानुन एउटा कुरा हुन्छ, व्यवहार अर्को कुरा हुन्छ। आजको मितिमा आज तपाईँसँग कुरा गरिराख्दा यो हाम्रो देशमा सयौँ मान्छे गैर नागरिकले नागरिकता बोकेको, कति मान्छेले नेपाली नागरिकता बोकेर नेपाली पासपोर्ट बोकेर विदेश पनि गइसकेको थुप्रै यस्ता व्यक्तिहरू परिवारहरू छन्। तर यी नागरिकता कहाँबाट लिए त? मन्दिरबाट लिए कि मस्जिदबाट लिए कि पसलबाट लिए कि सटरबाट लिए कि?
अनि सबैलाई थाहा छ सिडिओ कार्यालयबाटै लिए।
यदि सिडिओ कार्यालयबाट लिए भने गलत नागरिकता दिने सिडिओहरूमध्ये आजसम्म एकजना सिडिओलाई पनि कारवाही किन भएन?
त्यो कसको कमजोरी हो? देशको कमजोरी कि जनताको कमजोरी?
नागरिकता लिने गलत र नागरिकता दिने सही कसरी हुन सक्छ? जसले नागरिकता बेच्यो, जसले राष्ट्रियता बेच्यो, जसले दुई बोरा चामलमा नागरिकता दियो, त्यसलाई चाहिँ हामीले गृह सचिव बनाउने, त्यसलाई हामीले रिटायर कर्मचारी बनाएर पेन्सन दिने,
सुरक्षा दिने
उनलाई सुरक्षा दिने, उनले बाँचुन्जेल पेन्सन दिइराख्ने, जसले नागरिकता बेचिराखेको छ। वास्तवमा हुनुपर्ने कुरा के हो भने गलत नागरिकता दिने व्यक्तिलाई आजीवन सर्वस्वसहित श्रम कैद दिनुपर्ने र उनको पहिलो पुस्तालाई सरकारी जागिर नदिने, त्यो निर्णय गरौँ न, अनि हेरौँ न नागरिकता कसरी समाधान हुन्छ।
त्यो दिन आउला। त्यसो त बाउले र आमाले गरेको गल्तीको सजाय छोराछोरीलाई दिन मिल्छ मिल्दैन, यस विषयमा फेरि अर्को गहन बहस गरौँला। अहिले वर्तमान अवस्थामा दर्ता भएको, संसदमा दर्ता भएको संशोधन सहितको नागरिकतामा तपाईँले सठिकमा भन्दा के भन्छ, यो ठिक बेठिक या यो गलत?
बुवाले नागरिकता पाइसकेको छोरालाई नागरिकता दिनुपर्छ, त्यो अल्झाउनु हुँदैन। तर नागरिकतालाई त्यही आमाले पनि, तर नागरिकताको नाउँमा धर्मशाला जस्तो जो पनि आएर सुत्न मिल्ने, जतिखेर उठेर जान मिल्ने र जाने बेलामा अर्काको कमण्डल बोकेर गए पनि हुने, त्यस्ता खालका यो राजनीतिक अराजकताको रूपमा अथवा नागरिकतालाई राजनीति गर्ने विषयवस्तु बनाएर मैले नागरिकताको पक्षमा खुल्ला गरिदिएँ भने मलाई देश बाहिरको शक्तिले पनि माया गर्छ, त्यो लोभमा देश भाँड्ने काम चाहिँ कसैले गर्नु हुँदैन।
बुवाले मात्र होइन आमाले पनि। जसो अहिलेको विधेयक भन्नुहोस्, यसलाई के गरौँ अब?
यो विधेयकलाई संसदमा छलफल हुन्छ र मलाई लाग्छ कि आजको मितिमा नेपालका सांसदहरूमाथि यति नैतिक दबाव छ, यति बाहिरबाट दबाव परेको छ कि त्यति सजिलो गलत रूपको विधेयक चाहिँ बाहिर आउँदैन होला।
एमसिसी पास गर्नुभयो, एसपिपीलाई झन्डै संसदमा लैजानु भएको थियो, उहाँहरूले त त्यो सांसदहरूबाट तपाईँ यति धेरै अघि भन्दै हुनुहुन्थ्यो उहाँहरू नैतिकतै छैन, सबै यो दुर्व्यसनी हुन्, राजनीतिक दुर्व्यसन, अनि कहाँको एक्सपेक्टेसनमा त?
मैले दलका कुरा गर्दै, दल र सांसद फरक कुरा हो। हेर्नुहोस् यहाँ चाहिँ हो, तर के छ भने
त्यो दलकै बच्चा होइन सांसद, उसैकै विद्यार्थी हो नि।
दलको अध्यक्षले, दलपतिले जसरी विदेशको गुलामी गरेर अगाडि बढ्दैछन्, सांसदहरू त्योभन्दा फरक देखिएको छ। जस्तै अस्ति भर्खर हतियारको केसमा माननीय नवराजीले जुन तहको अभिव्यक्ति दिनुभयो, यो सामान्य कुरा होइन। सांसदहरू सिंहदरबारबाट निस्किन नपाउने स्थिति हुन सक्छ, देश छोडेर जान नसक्ने अवस्था हुन सक्छ सम्म भन्न भ्याउनुभयो। थुप्रै सांसदहरू संसदभित्र जनता यति आक्रोशित छन् कि हामीलाई श्रीलङ्का जस्तो हविगत गरिदिन्छ भन्ने सम्मको आक्रोश पोखेको छ। त्यस्ता सांसदहरूलाई म समग्रमा भन्दिनँ, तर अहिले पनि मनमा नेपालीत्व भएको, माटोप्रति चेतना भएको र मातृभूमिभन्दा ठुलो कुरा केही पनि होइन भनेर त्यो खालको ज्ञान भएका सांसदहरू अहिले पनि संसदभित्र छन्। त्यसले गर्दाखेरि यो बहसको विषय बन्छ। नागरिकताको कानुन कडा हुनुपर्छ, यो सहजै उपलब्ध हुने, यो तरकारी किने जस्तो, यो चाहिँ तपाईँको मन्दिरमा गएर हात थापेको भरमा प्रसाद बोकेको जस्तो, अनुहारै नहेरिकन भट्टले टिका लगाइदिएको जस्तो नागरिकता बनाउनु हुँदैन। नागरिकता देशको गम्भीर विषय हो, यो चाहिँ गम्भीरतापूर्वकै अगाडि बढ्नुपर्छ।
अब अर्को कुरा, देश आर्थिक रूपमा टाट पल्टिसक्यो, त्यो तपाईँलाई थाहा छ। अब 3-4 महिनालाई मात्र हामीसँग विदेशबाट सामान किन्नको लागि वैदेशिक मुद्रा पर्याप्त छ। यतिखेर यस्तो अवस्थामा अहिले झन्डै झन्डै 1 अरब बराबरको हतियार किन्नको लागि आधा पैसा त दिइसक्नु भएको छ उहाँहरूले, र आधा पैसा निकासा गर्नलाई आदेश दिइसक्नु भएको छ। त्यसमा पनि विशेष गरेर प्रधानमन्त्रीज्यूकै सबभन्दा बढी चासो र उहाँकै इच्छा हो भनेर अहिले नेसनल मिडियाहरूले खोलिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो हतियार प्रहरीलाई चाहिएको छ कि छैन त्यो पहिल्यै अध्ययन हुनुपर्थ्यो र मेरो बुझाइमा प्रहरीलाई हतियारभन्दा पनि संरचनाहरू चाहिराखेको छ। मेरो बुझाइमा
होइन, सिधा भन्नुहोस् न तपाईँ, यो हतियार किन्नुको मुख्य उद्देश्य चाहिँ यो हो। अब हामीसँग समय छैन धेरै।
कमिसन हो। 800मा बजारमा, विश्व बजारमा 800 रुपियाँमा पाउने हतियारहरू अहिलेको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले 3200मा किन्दैछ।
जुन इटालियन कम्पनीको,
सिधै हो, कमिसन हो। तर राजनीतिक दुर्व्यसनीहरू यो विषयमा बोल्दैन, पार्टीका गुलामहरू यो विषयमा बोल्दैन, पार्टीका भातृ सङ्गठनहरू, भक्तहरू यो विषयमा बोल्दैन,
किन बोल्दैनन्?
बाहिरको दुई चारजना बोलिरहेछन्।
किन बोल्दैनन्?
तपाईँले अघि नै भन्नुभयो, लोभ छ, नेताप्रतिको भक्ति छ, गुलामी छ, त्यहाँ कहीँ देश छैन, कहीँ माटो छैन, कहीँ जनता छैन। उनले यति पनि बुझिरहेका छैनन् कि 800को सामान 3200मा किन्दाखेरि त्यो बिचको पैसा भनेको उनकै राजस्व हो, उनकै कर हो, उनकै बाआमाले नागरिक खुवाएको, उनीले मेहनत गरेको पैसा हो। त्यतिसम्म बुझ्दैन।
होइन, सबै कुरामा जनताले सडकमै आउनुपर्ने, जनताले विरोध नै गर्नुपर्ने, निर्वाचनमा पनि उहाँहरूलाई नै भोट दिनुपर्ने, के कल्पना गर्नु तपाईँ?
तपाईँ सम्झिनु न, महाकाली सन्धि गर्ने बेलामा देउबाजी हुनुहुन्थ्यो, नेपालले के के पाउँछ भन्ने कुरा पनि आयो, तीमध्ये के के पायो भन्ने छलफल भयो कि भएन? काङ्ग्रेसले गरे गरेन। एमसिसी पास गर्दा यो देश हितमा छ कि छैन भनेर काङ्ग्रेसले एक दिन पनि प्राज्ञिक बहस गरेन, एक दिन पनि गरेन।
होइन, त्यो कुरा छोड्नुहोस्, पास गर्यो नि त, पास त गरौँ त।
मैले भन्दैछु त, नेतृत्व काङ्ग्रेसले लिएको छ, काङ्ग्रेसको प्रधानमन्त्री छ, काङ्ग्रेसले यसरी देश बाहिरका विषयवस्तुमा कुरा गरिराख्दा, काम गरिराख्दा उनले गरेका निर्णयहरू पार्टीका अन्तिम छेउमा उभिएको कार्यकर्ताले पनि त्यसको जवाब दिनुपर्छ भन्ने कुराको प्रेम, भन्ने कुराको भय नेतृत्वमा छैन। यो नेतृत्वसँग आफ्नै पार्टीभित्र कुनै खालको भय छैन। त्यही मेरो बुझाइ के हो भने यो देशमा देउबा र काङ्ग्रेस एकैचोटि बलियो हुन सक्दैन, कि देउबा हुन्छ कि काङ्ग्रेस हुन्छ, दुइटै एकैचोटि बलियो।
अहिले को बलियो छ?
पहिला पनि देउबा थियो, अहिले पनि देउबा छ, काङ्ग्रेस बलियो हुँदैन। नेपाली काङ्ग्रेस शेरबहादुर देउबाको लागि चौथो प्राथमिकताको विषय हो।
पहिलो के हो?
पहिले उनी आफै,
प्रधानमन्त्री, दोस्रो पैसा।
दोस्रो वैदेशिक सम्बन्ध, तेस्रो गठबन्धन र चौथो नेपाली काङ्ग्रेस।
कमिसनको लागि हतियार खरिद गर्दैछ, देश आर्थिक रूपमा टाट पल्ट्दैछ। तर नेपाली जनताहरू नि श्रीलङ्कामा जस्तो उठेर आउँदैनन् क्या डाक्टर साहब। तपाईँ जतिसुकै भन्नुहोस्, जतिसुकै आत्मविश्वास राख्नुहोस्,
गुठी विधेयक बिर्सिनुभयो,
त्यो संस्कृतिसँग जोडिएको थियो।
यो पनि सार्वभौम सत्तासँग जोडिएको छ।
सार्वभौम सत्ताको र राष्ट्रियताको लागि यो देशमा कहिले के पो भएको थियो र भन्यो भने
गुठी विधेयकले
राजनीतिक पार्टीले जे उठाए त्यही इस्युमा लाग्यो होइन।
थियो,
48 साल 46 साल कसरी प्रजातन्त्र आयो?
यो थियो,
राजनीतिक दलले गर्दा, यही पार्टी उहाँहरूले गर्दा ल्याइयो।
आएको होइन, ल्याइएको हो।
62 सालको आन्दोलन कसले गर्यो? उहाँहरूले नै गर्नुभयो। त्यसको पछि जनता लाग्नु भयो। एमसिसीमा प्रचण्डजीभित्र साइन गर्नलाई बसिराख्नु भएको थियो, बाहिर उहाँकै कार्यकर्ताहरू ढुङ्गामुढा गर्दै हुनुहुन्थ्यो। एकछिनपछि उहाँले ल अब बाध्यकारी स्थितिमा पास गर्नु पर्यो भनेपछि बाहिर त एकछिनपछि त कोही पनि हुनुहुन्न। तपाईँ कुन जनतालाई खोज्नुहुन्छ?
उनकै पार्टीको एउटा उपाध्यक्षले कुनै पनि हालतमा एमसिसी पास हुँदैन भनेर एक दिन पहिला अन्तर्वार्ता दिएको थियो। अहिले प्रचण्डजीसँगै छ, अहिले फेरि पाउँ पूजा गरेर उपाध्यक्षको पद पाएको छ। छन्। त्यो सँगसँगै हामीले के पनि नकार्नु हुँदैन भने जनताको सामर्थ्य, जनताको आक्रोश, जनताको विद्रोहको क्षमतालाई हामीले नकार्नु हुँदैन।
त्यो भन्ने कुरा हो, विपक्षीलाई कमजोर बनाउनलाई भन्ने कुरा हो।
हामीले हेऱ्यौँ, हामीले गुठी विधेयकमा हेऱ्यौँ, हामीले अहिले पनि बुद्धिजीवीहरूमा हेर्दैछौँ। हिजो अस्ति पार्टीले गरेका निर्णयलाई अन्धभक्त भएर वकालत गर्ने बुद्धिजीवीहरू आज कि त मौन छन् कि त सत्यको पक्षमा उभिन बाध्य भएको छन्। किनभने वैधानिकता र सामाजिक स्वीकृति फरक फरक कुरा हो।
हाम्रो देशमा धेरै यस्ता बुद्धिजीवीहरूको सामाजिक स्वीकृति पनि गुम्दै गएको स्थितिको आभास उनीलाई हुँदैछ र उनी अब सत्यसँग नजिक हुने गरी बोल्न थालेको छन्।
मैले बुझेँ कि
त्यति मात्र बुद्धिजीवी मात्र होइन, सांसद पनि अब पार्टी नरहे पनि देश रहनुपर्छ भन्ने खालको सोच अब सांसदहरूमा आउन थालेको छ।
तपाईँ कतै त्यो आक्रोशपूर्ण जनताको नेतृत्व गर्ने दाउमा त हुनुहुन्न?
जनताले पत्यायो भने र जनताले मौका दियो भने
तपाईँले
म आक्रोशको राजनीति गर्दिनँ, देशको राजनीति गर्छु।
हाम्रो यो अन्तरङ्ग कुराको सुरुवातदेखि अहिलेसम्म तपाईँले जनता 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 भनिराख्नु भएको छ। मैले यसरी बुझेँ कि डाक्टर राजेश त्यही जनताको प्रतिनिधित्व गर्दैछ र त्यही जनताको नेतृत्व गर्ने दाउमा हुनुहुन्छ,
म जनताको प्रतिनिधित्व आज पनि गर्दैछु, तर जनताले पत्यायो भने नेतृत्व पनि गर्छु।
त्यो विद्रोह गर्नुहुन्छ।
विद्रोह गर्दिनँ, नेतृत्व गर्छु।
नेतृत्व पूजा गरेर त नेतृत्व हुँदैन नि त हजुर। सत्ता व्यवस्था बदल्न त आरती गरेर हुने भए त दिनदिनै पशुपतिमा सबैजनाको ताती हुन्थ्यो नि
विद्रोह गर्नु पर्दैन। जनताको शक्तिका अगाडि यी भनेका केही पनि होइनन्।
भन्ने कुरा हुन्। सबैभन्दा शक्तिशाली 32 वर्षदेखि उहाँहरू नै हुनुहुन्छ।
यिनका लागि दोष पनि यही हो, यिनका कमजोरी पनि यही हो।
केही फरक परेको छैन? केही फरक परेको छैन नि त उहाँलाई त।
फरक नपरेरै जनताले गाली गर्न थाले हो, फरक नपरेरै जनताले आक्रोश व्यक्त गर्न थाले हो।
सोसल मिडियामा दुई चारजना बाटोमा चिच्याउँदैमा अथवा तपाईँहरू जस्तो विद्वानहरू निर्धक्क भएर मिडियामा बोल्दैमा केही फरक नपर्ने रहेछ भने त देखियो नि त।
कति फरक पर्छ भन्ने कुरा पार्टीका अध्यक्षको घरमा गएर हेर्नुहोस्। हिजो
अहिले पनि यत्तिकै लाइन हुन्छ हजुर, हामी जान्छौँ कहिलेकाहीँ अन्तर्वार्ता दिनु पऱ्यो हजुर भनेर बिन्ती गर्न।
छैन, त्यो ठेकेदारको लाइन होला, पार्टीको लठैत कार्यकर्ताको लाइन होला, कमिसन पुर्याउनेहरूको लाइन होला, प्रमोसन गर्दै भनेको लाइन होला, तर आम नागरिकको श्रद्धाका साथ आश बोकेर नेता कहाँ पुगेका लाइन छैन। अब त्यो गयो जमाना।
तपाईँले भन्नुभएको जस्तै होला र उहाँहरू सुध्रिनु होला। अब अन्तिममा भनिदिनुहोस्, यी सम्पूर्ण समस्याको एउटै समाधान के त
यो देशमा राजनीतिक परिवर्तन अपरिहार्य छ। हाम्रो जस्तो देशले दुईटा दलभन्दा धेरै दल थेग्न सक्दैन। नेताका लागि देश हुने होइन, देशका लागि नेता हुने हो। त्यही भएर दुईटा दल, एउटा राइट टु सेन्टर, अर्को लेफ्ट टु सेन्टर, दुईटा मात्रै दलको आवश्यकता छ। जति पनि खुद्रे र मुद्रे दलहरू छन् नि, यी दलहरू भनेको त्यो बिचौलियाको काम गर्ने, सरकार खसाउने बचाउने, विदेशीको पाउँ पूजा गर्ने, कताबाट हुन्छ अलिकति यसो झार्ने, त्यतापट्टि गुलामी गर्ने, असुली गर्ने, त्यसमा व्यस्त हुने हो। सैद्धान्तिक दल छैन नेपालमा। यिनीहरू खुद्रे र मुद्रे दलहरू सिद्धान्तको राजनीति गर्न सक्दैन। त्यसले गर्दाखेरि दुईटा मात्र दल हुने। प्रदेश अहिलेको सङ्घीयता देशले थेग्न सक्दैन, यो संरचना देशले थेग्न सक्दैन। त्यही भएर यो सङ्घीय संरचनालाई स्थगन गरेर यो देशलाई जम्मा तिनवटा प्रदेशमा 24 24 24 जिल्लाको तिनवटा प्रदेश, प्रत्येक प्रदेशले भारत र चीनको सीमा चुने गरी तिनवटा प्रदेशमा लाने र काठमाडौँ, ललितपुर, भक्तपुरलाई कमन टेरिटोरी, साझा, तर प्रदेशको नाममा होइन, साझा टेरिटोरी बनाउने, तिनवटा प्रदेशमा लाने, अर्थात् एक देश दुई दल तीन प्रदेशमा संरचना लाने। त्यसपछि राष्ट्रिय सभालाई गैर दलीय र 21 जनाभन्दा बढी नहुने गरी विशुद्ध विषयगत प्राज्ञिक मान्छेहरू हुनुपर्ने।
हुनुपर्ने, तर हरुवाहरूलाई लगेर पदपूर्ति गर्ने ठाउँ हो,
म आउँदैछु, हो, यो चाहिँ हरुवाहरूलाई पदपूर्ति गर्ने, अनैतिकहरू पठाउने ठाउँ भयो। प्रतिनिधि सभा 100% निर्वाचित हुनुपर्ने, अर्थात् निर्वाचन क्षेत्र नै दलितको लागि, जनजातिको लागि, महिलाको लागि, पछाडि परेका लागि क्षेत्र नै तोकिनु पर्यो, निर्वाचन क्षेत्र नै तोक्नु पर्यो।
समानुपातिक हुनु भएन,
गोजीबाट नाम निकालेर दिने होइन, पार्टीले जनप्रतिनिधि चयन गर्ने होइन, जनप्रतिनिधि जनताले चयन गर्ने हो। यो समानुपातिक सांसद भनेको यो पार्टी प्रतिनिधि हो, जनप्रतिनिधि होइन।
हुनुपर्ने।
त्यसले गर्दाखेरि समानुपातिक र दमानुपातिकहरू नल्याउने, विशुद्ध रूपमा निर्वाचन क्षेत्रलाई नै साझा हुने गरी क्षेत्र नै एलोकेट गर्ने, त्यसरी 100% प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद पुग्ने र सांसद मन्त्री नहुने कानुन बनाइदिने हो भने
अनि प्रधानमन्त्री को हुने?
देशभरिबाट चुनिन्छ, प्रत्यक्ष चुन्ने।
जनताले प्रत्यक्ष चुन्ने, राजालाई के गर्ने?
हेर्नुहोस्, राजाको विषयमा यो गम्भीर छलफलको विषय चाहिँ हो, किनभने जसका पुर्खाले देश बनाए उनलाई हामीले ठाउँ दिनुपर्छ, सम्मानित ठाउँ दिनुपर्छ, गैर राजनीतिक ठाउँ दिनुपर्छ, तर ठाउँ चाहिँ दिनुपर्छ।
त्यो समाधान हुनसक्छ देशको लागि?
सम्भव छ, सम्भव छ। त्यसका लागि के छ भने यो देशभित्रका शक्तिसँग मिल्नुपर्छ। अहिले के भएको छ भने नेपालका नेताहरू देशभित्रका शक्तिसँग कुकुर कणादै खेल्ने, विदेशीसँग सामूहिक पाउँ पूजा गर्ने, अर्थात् विदेशी शक्तिलाई चाहिँ बोक्ने, देशभित्रको शक्तिलाई ठोक्ने, त्यो भइराखेको छ।
देखावटी हो।
त्यो राम्रो होइन, यो मौलिक होइन। देशभित्रको सबै शक्तिलाई उचित स्थान दिनुपर्छ। राजालाई सांस्कृतिक राजाको रूपमा दिने हो कि अथवा कुन दिने हो, त्यो चाहिँ राजनीतिक रूपबाट
सांस्कृतिक राजा भनेको त मन्दिरमा राखेको ढुङ्गाको मूर्ति जस्तो भयो नि, जे चढाइदिए पनि स्वीकार्य। नेवारले रक्सी चलाउँछ, मतवालीले बलि चढाउलान्, बाहुनले पञ्चामृत चलाउला, होइन?
अभिभावक जस्तो राखेको राम्रै हुन्छ। हेर्नुहोस्, विश्वका धेरै देशहरूमा त्यो संस्थालाई चाहिँ अभिभावक जस्तो राख्ने चलन छ। हामीले पनि त्यो ठाउँ चाहिँ राख्नुपर्छ। हामीले हाम्रो देश बनाउने परिवारलाई हामीले यसरी व्यवहार गर्नु राम्रो होइन। इतिहास
82% हिन्दू भएको देश, सनातन हिन्दूवादी, जसमा किराँत, बुद्ध, बोन, जैन सबै धर्म समाहित भएको विश्वको एउटै मात्र सायद सम्भवतः नेपाल होला, कम विभाजित धार्मिक रूपमा।
म आउँदैछु त्यसमा। अनि देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने, अरू धर्म मान्नेहरूलाई पनि हामी उच्च आदरका साथ राख्ने
त्यो त हिजो पनि थियो नि, पञ्चायतकालमा पनि यो देशमा धर्म मान्नलाई कसैले प्रतिबन्ध लगाएको थियो र?
हो। थिएन, खुल्थ्यो
चर्च खुल्थ्यो त त्यतिखेर पनि, त चाहिँ धर्म परिवर्तन गर्थे त।
हो। अर्को
राजदरबार अगाडि त्यत्रो मुस्लिमको चाहिँ मस्जिद छ त ससम्मान उभिरहेको,
मुस्लिमहरूको त नेपाल एकीकरणमा धेरै ठुलो योगदान छ। उहाँहरूले हतियार बनाउने मात्र होइन, हतियार कसरी चलाउने त्यो सिकाउने काम पनि मुस्लिमहरूले गरेका छन्। यो पृथ्वीनारायण शाहजीको दिव्य उपदेशमा लेखिएको पनि छ। नेपाल एकीकरणमा मुस्लिमहरूको ठुलो योगदान रहेछ। नेपाल एकीकरणमा मधेसीहरूको ठुलो योगदान रहेछ। मिश्र थरका 10 जना, गजराज मिश्र, श्यामलाल मिश्रहरू थुप्रै छन्। त्यो पक्ष पनि छँदैछ। त्यसपछि माटोले उत्पादन गर्ने सबै कुरालाई वैधानिकता दिने, चाहे त्यो गाँजा होस्, चाहे त्यो अफिम होस्, राज्यले त्यसको नियन्त्रण र सदुपयोगमा राज्यले निगरानी बढाउने, तर उत्पादन गर्ने काम रोक्ने होइन। हाम्रो देशमा के भएको छ भने नियन्त्रित गरिबीतर्फ लगियो। हाम्रो देशको गाँजा चाहिँ फडानी गर्ने, विदेशबाट गाँजा मिसेको दारू, गाँजा मिसेको चुइगम, गाँजा मिसेको औषधि नेपालले आयात गर्ने, गाँजाको लुगा नेपालमा विदेशी लुगा किन्न पाउने, तर हाम्रो देशमा गाँजा फाँडिनु पर्ने यो हो।
तर हाम्रो चाहिँ फाँडिनु पर्यो। फाँड्ने को? नेपाल सरकारकै प्रहरीले। फेरि
तर राज्यले यसरी जनताका विरुद्धमा जति पनि निर्णयहरू गरेको छ त्यो निर्णयलाई राज्यले सच्याउनुपर्छ।
कहिलेसम्म सम्भव होला र के गर्यो भने सम्भव होला? अब जनताको उत्तरदायित्व के?
हेर्नुहोस्, नेपालको राजनीति देश र जनताको लागि भइराखेको छैन। जुन
त्यो सबैले थाहा पाइसक्यो। अब भनिदिनु न, सल्युसन चाहिँ के? What is the solution doctor साहब?
दिनदेखि देश र जनताको लागि हुन थाल्छ त्यो कब हुन्छ भने नेताहरूको बिचमा कि त प्रेम निर्माण हुनुपर्छ देश र जनताको लागि, कि त भय निर्माण हुनुपर्छ। प्रेम निर्माणको सम्भावना म देखिराखेको छैन। त्यही भएर तपाईँले कुरा नचपाई भन्दाखेरि नेताहरू यसरी नै बढ्यो भने यिनलाई भौतिक कारवाही गर्नुको विकल्प अब छैन।
समस्या समाधान हो त भौतिक कारवाही गर्नु?
एक चरण त हो।
यदि भौतिक कारवाही समस्या समाधान हुने भए त माओवादीले त्यत्रो गाउँ बस्ती खाली गरिदियो, हजारौँ हजारको चाहिँ ज्यान गयो, लाखौँ विस्थापित भए, लाखौँ अनाथ भए, लाखौँ विधवा भए, हुन्थ्यो नि त सर।
यी अराजक मात्र, यी माओवादीको त्यो धन युद्ध थियो, जनयुद्ध थिएन। माओवादीको काम के थियो भने सिपाहीलाई गोली ठोक्ने, आइजिपीको खुट्टा ठोक्ने, गाउँपालिकाको सचिवलाई गोली हान्ने, मन्त्रालयको सचिवलाई निवेदन हाल्ने, ब्याङ्क लुटेर उता लाग्ने, यता केन्द्रका ब्याङ्कसँग त्यो बिन्तीपत्र चढाउने। यी माओवादीका काम भनेको देशलाई सयौँ वर्ष पछाडि लाने, जनता मार्ने, देशका भौतिक संरचनाहरू भत्काउने। माओवादीले यो देशमा जति भौतिक संरचना भत्काइदिएको छ नि, यिनी 3 पटक प्रधानमन्त्री त्यसभन्दा यिनका आधी पनि बनाउन सकेन। जति यिनले पुल उडाइदिएका छन्, जति यिनले बाटो बिगारिदिएको छ, जति यिनले विद्यालय सिधाइदिएको छ, जति यिनले मास्टर धपाइदिएको छ। यदि निर्मम समीक्षा गर्ने हो भने माओवादीका अधिकांश नेताहरू जेलभित्र हुनुपर्थ्यो
पर्थ्यो, पर्थ्यो, जनताले के भन्छन्?
पर्थ्यो।
पर्थ्यो भन्छन्।
किन भएन भन्दाखेरि नेपालका न्यायाधीशहरू राजनीति र अपराध छुट्याउन अझै सक्षम भइसकेका छैन। उनका नैतिक बल अझै बलियो भएको छैन। यो देश त्यस्तो देश हो जहाँ प्रधान न्यायाधीशले न्याय पाउँदैन।
हो नि, यत्रो महिना भइसक्यो महाअभियोग दर्ता गराएको छ, न महाअभियोगलाई चाहिँ संसदमा लगेर पारित गरेको छ, न खारेज गरेको छ, होइन?
लज्जाको विषय के हो भने यो देशका सबै न्यायाधीश नुन खाएको कुखुरा जस्तो बसिराखेको छ नेताको अगाडि।
नुन खाएको कि अरू के खाएको भनिदिनु न सिधा, के तपाईँलाई के डराउनु पर्छ तपाईँ?
कसै नडराउने मान्छे,
एउटा न्यायाधीशलाई राष्ट्रिय स्तरबाट अपमानित गरिराख्दा बाँकी सबै न्यायाधीश चुप लाएर बस्नु भनेको यो लज्जाको विषय होइन।
लाजको मात्र हो कि के अरू पनि त होला नि त, भन्नु न।
देखियो त। त्यही भएर न्यायालय नै देशको पक्षमा देखिएन के।
यहाँ कोही पनि देशको पक्षमा छैनन् भनेर जनता त गुनासो गरिरहेछ नि, तपाईँले त्यही
आम जनताले कसैको भाँडाकुँडा चोर्यो भने 2 महिनामा फैसला हुन्छ।
हुन्छ, ऊ जेल पनि जान्छ।
एउटा नेताले मान्छे मार्छ, 50 सालमा मान्छे मारेको छ, 78सम्म फैसला हुँदैन।
होइन, खुलेआम मैले गरेको भ्रष्टाचार कसको बाउको के लाग्छ, तिम्रो बाउको सम्पत्ति हो र गरेर देखाऊ भन्ने प्रमाण हुँदा हुँदै त केही हुँदैन। त्यसले गर्दा यो लज्जास्थित तपाईँले भने जस्तै उयो
एउटा व्यक्ति मञ्चबाट मैले 5000 मान्छे मारेको छु भन्ने स्वीकारोक्ति गर्छ, तर देशभरिको
प्रचण्डजीले गर्नुभयो भन्नु न, एउटा व्यक्ति किन पूर्व प्रधानमन्त्री
न्यायाधीशहरू
ताली बजाएर बस्नुहुन्छ तल हो।
यो तहको निरीहता।
अब निकास, एक मिनटमा निकास, what is the
निकास के छ भने नेताहरू अब तत्कालै देशको पक्षमा सप्रेन भने सिद्धिन्छ,
सप्रियनन्, ल सप्रियनन्।
सिद्धिन्छ, सिद्धिन्छ।
अब जनताले के गर्ला त?
जनताले भौतिक कारवाही गर्छ।
मङ्सिरमा चुनाव आउँदैछ, ती छ्याप छ्याप छाप लगाइदिन्छ। देखियो त स्थानीय निर्वाचनमा जनताको अझै पनि पार्टी नै बलियो भयो नि,
जनतामा मैले जुन तहको आक्रोश हेर्दैछु त्यो आक्रोशलाई तपाईँले अवमूल्यन गर्दै हुनुहुन्छ। यो आक्रोश नेताका लागि पक्षमा छैन। जुन मुठीभर नेताले देश सिद्ध्याउँदैछ, मलाई लाग्छ तिनीहरू अब सिद्धिन्छ भौतिक रूपबाट। यिनी मात्र होइनन्, यिनका वंश पनि सुरक्षित छैन। यी आफ्नै विरुद्धमा राजनीति गर्दैछन्।
जनता उठ्छन्।
जनता उठिसकेको छ, सङ्गठित हुन बाँकी छ।
बुढाबुढी मात्रै, बच्चा बच्ची छोरी मान्छे मात्रै छन्, युवा जति सबै बाहिर छन्। झन् मधेसका युवा त सबैभन्दा बढी बाहिर छन् अझ।
परिणामले देखाउला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।